2022 अन्तर्गत समूह ए र बीको दोस्रो चरणको खेल आज सम्पन्न भएको छ र भर्खरै मात्र हामीले इङ्ल्यान्ड विरुद्ध अमेरिकाको खेल देख्यौँ। गोलरहित बराबरीको खेल। इङ्ल्यान्ड पहिलो खेलमा 6 गोल गरेपछि यस खेलमा फेभरेटको रूपमा आएको थियो, तर जुन किसिमको प्रदर्शन आज अमेरिकाले गर्यो, जितको असली हकदार पनि थियो, अवसर पनि आएको थियो। क्रिस्चियन पुलिसिकको त्यो प्रहार पहिलो हाफमा क्रसबारमा लाग्नुले पनि टोलीलाई जितबाट वञ्चित गर्यो। तर अमेरिका निकै खुसी हुनेछ, लगातार दुई खेलमा बराबरी गरेको छ र अन्तिम खेल इरानसँग जुन छ त्यो do or die हुनेछ। जित हासिल गरेको खण्डमा नकआउट चरण पुग्नेछ भने बराबरीले पनि इरानलाई फाइदा पुग्नेछ। यद्यपि बराबरी मात्रले इरानलाई भने अघि जान पर्याप्त हुने छैन। यो समूहमा चारैवटा टोलीको अघि बढ्ने सम्भावना रहेको छ। आज भएको पहिलो खेलमा इरानले 2-0 वेल्सलाई पराजित गरेपछि चारवटा टोलीको समूहमा अघि बढ्ने समीकरण आएको हो। हाल इङ्ल्यान्ड 4 अङ्कसहित शीर्ष स्थानमा छ भने इरानले 3 अङ्क जोड्दै दोस्रो स्थानमा रहेको छ। अमेरिका 2 अङ्क र वेल्सको 1 अङ्क छ र अन्तिम खेलमा वेल्सले इङ्ल्यान्डलाई पराजित गरेर अमेरिकाले इरानलाई जितेको खण्डमा भने वेल्स अघि बढ्ने सम्भावना रहनेछ। त्यो इङ्ल्यान्ड र इङ्ल्यान्डको खेलको नतिजाले पनि त्यसलाई धेरै असर गर्नेछ। त्यो चारैवटा खेलहरू एकअर्कासँग जोडिएका छन्। यदि वेल्सलाई अघि बढ्नु छ भने इरानले जित हासिल गरेर आफूले जित्नुपर्ने हुन्छ र दुइटै खेल एकै समूहमा हुने कारण पनि, एकै समयमा हुने कारण पनि त्यो खेल निकै रोमाञ्चले भरिपूर्ण हुनेछ दुवै खेल। र समूह ए को कुरा गर्नुपर्दा आज जसले पहिलो खेल जितेका थिए नेदरल्यान्ड्स र इक्वेडर दुई टोली एक आपसमा भिडेका थिए र नेदरल्यान्ड्सले खेलको छैटौँ मिनटमा नै अग्रता लिँदै राम्रो सुरुवात गरेको थियो, तर त्यसलाई अघि बढ्दै जाँदा निरन्तरता दिन सकेन र दोस्रो हाफमा गोल खान पुग्यो। 1-1 को बराबरीमा सकिएको थियो खेल र त्यो नतिजाले भने कतारको विश्वकप यात्रा समाप्त गरिदिएको छ। समूह चरणमै रोकिदिएको छ आयोजकको यो यात्रा। कतारले गोल त गरेको थियो आजको खेलमा, तर 3-1 ले पराजित हुन पुग्यो सेनेगलसँग र मोहम्मद मुन्टारी जो कतारका लागि पहिलो विश्वकप गोल गर्न पुगे र कतार यससँगै 75औं देश भएको छ विश्वकपमा गोल गर्ने। आजको खेलमा सेनेगल 3-1 ले जित हासिल गरेसँगै अघि बढ्ने सम्भावना भने जीवित राखेको छ सेनेगलले। अब अन्तिम खेलमा नेदरल्यान्ड्स र कतार भिड्नेछन् भने सेनेगल र इक्वेडर बीच पनि जो जित्यो त्यो अघि बढ्ने समीकरण रहेको छ। समूह ए र बीको दुई खेल सकिसकेको छ र भोलि समूह सी र डीको खेल हुनेछ र भोलि निकै महत्त्वका साथ हेरेको खेल छ अर्जेन्टिना र मेक्सिको खेल, जहाँ अर्जेन्टिनाको यस विश्वकपको यात्रा यहीँ समाप्त पनि हुनसक्छ। आज भएको पत्रकार सम्मेलनमा लाउटारो मार्टिनेजले भनेका थिए कि अबको खेल हरेक खेल अर्जेन्टिनाको लागि फाइनल सरह हुनेछ र पक्कै पनि यदि अर्जेन्टिना अघि बढ्न चाहन्छ, यो विश्वकप उपाधिको दावेदारको रूपमा आइरहेको थियो, साउदी अरेबियासँग पराजित भएपछि ठुलो धक्का लागेको छ र भोलिको खेल मेक्सिको र अर्जेन्टिना दुवैका लागि उत्तिकै महत्त्वपूर्ण रहेको अर्जेन्टिनी प्रशिक्षक जो मेक्सिकोका लागि काम गरिरहेका छन्, अर्जेन्टिनी राष्ट्र अर्जेन्टिनामा जन्मिएका जेरार्डो मार्टिनो, उनले दुवै टोलीका लागि निकै महत्त्वपूर्ण भएको र आफू एउटा मेक्सिको टोलीलाई अघि बढाउन विश्वस्त रहेको बताएका थिए। र भोलिको खेल समूह सी र डीको सेमिफाइनल समीकरणसँग जोडिनेछ। मुख्य अंश भने मुख्य ध्यान भने अर्जेन्टिना नै हुनेछ। अर्जेन्टिना र मेक्सिको खेल अन्तिममा छ र त्यसअघि समूह सी र डीको अन्य खेलको हामी अपडेट लिएर तपाईँहरूसँग आउने नै छौँ। र अहिले हामी यहाँ अल्बेत रङ्गशालाबाट अमेरिका र इङ्ल्यान्डको बराबरीसँग यहाँबाट बिदा चाहन्छौँ। नमस्कार।